हामीहरूले जसपाको कार्यक्रममा विरोध गरेका होइनौँ। किसानहरू विगत 3 हप्तादेखि आन्दोलनरत छन्। किसानहरू आफ्नो जायज मागको लागि आन्दोलन गरिरहेका छन्, तर यो किसान विरोधी सरकार अन्नदाता किसानहरूको पीडा नबुझेर मन्त्रीहरू आफू आफ्नो रवाफ, मन्त्री भएको रवाफ देखाउनका लागि जुन मधेस डुलिरहेका छन्, त्यसकारण हामीहरूले पूर्व घोषित कार्यक्रम अनुसार जबसम्म किसानहरूको माग सम्बोधन हुँदैन तबसम्म नेपाल सरकारको कुनै पनि मन्त्रीलाई मधेसमा प्रवेश गर्न दिने छैनौँ, उनीहरूलाई कार्यक्रम गर्न दिने छैनौँ भनेर पूर्व घोषित कार्यक्रम अनुरूप आज यहाँ संघीय मन्त्री रेणु यादव आउँदै हुनुहुन्छ। पहिला नै हामीहरूले जिल्ला प्रशासन मार्फत नेपाल सरकारलाई ज्ञापन पत्र दिएका थियौँ कि हामीहरूले उहाँ कुनै पनि मन्त्रीको कार्यक्रम हुन दिन्नौँ भनेर, तर हामीहरूको किसानहरूको आन्दोलनलाई व्यवस्था गर्दै, किसानहरूको आन्दोलनलाई अवहेलना गर्दै मन्त्रीको प्रभाव देखाउने तरिकाले जुन मन्त्री आउँदै हुनुहुन्छ त्यसको विरुद्धमा हजारौँ किसान अहिले सडकमा ओर्लिएका छन् र मन्त्रीको कार्यक्रम हुन नदिनका लागि आन्दोलनरत छन् किसानहरू।
अनि अहिलेसम्म तपाईँहरूको कार्यकर्ता कोही पक्राउ उक्राउ परेको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म 3 जना हाम्रो कार्यकर्ताहरूलाई प्रहरीले पक्रेर लगेको छ, एकजना कार्यकर्ता हाम्रो घाइते हुनुभएको छ र तथापि हाम्रा नेता कार्यकर्ताहरू, किसान दाजुभाइ दिदीबहिनीहरू आन्दोलनरत छन् र यो आन्दोलन जबसम्म मन्त्री यहाँबाट फिर्ता जाँदैन तबसम्म यो आन्दोलन चलिरहनेछ र यो किसानहरूले अठोट गरेका छन् कि मन्त्रीको कार्यक्रम हुन दिन्नौँ भनेर।
अनि यो विरोध गर्ने तरिका अलि भएन, यो लाठीहरू पनि देखिरहेको छ यहाँ, फाटाहरू। विरोधको त कालो झन्डा वा कालो हिसाबले वा नारा जुलुस गरे भएको नि, यो फाटा जुलुस नै गर्नु खासै केही कारण थियो?
अब तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँको हतियार के? क्यामेरा र कलम न। त्यस्तै किसानहरूको हतियार के? लट्ठी, हलो, कोदालो। किसानहरू लट्ठी लिएर बाटोमा ओर्लिएका छन्। किसानहरूले जब बैल गोरु उनको कुरा सुन्दैन, अब लट्ठीले जोत्छ। अब सरकार किसानहरूको कुरा सुनिरहेका छैन, त्यसैले लट्ठीले जोत्नलाई, सरकारलाई जोत्नलाई लट्ठी लिएर आएका छन्।
अनि यो जुन अवस्थाले तपाईँहरू विरोध गर्न खोज्नु भएको छ भने, अनि यो अवस्थाले विरोध गर्दाखेरि अनि जसपाको कार्यकर्ताहरूद्वारा पनि तपाईँहरूसँग केही मुठभेड भयो भने यसको जिम्मेवारी कसले लिने त?
हेर्नुहोस्, यसको जिम्मेवार नेपाल सरकार स्वयं हुनेछन्। हाम्रो जसपासँग कुनै विरोध छैन। हामी नेपाल सरकार समक्ष आफ्नो 11 बुँदे माग राखेका छौँ। किसानहरूले आफ्नो माग राखेका छन्। सरकारले किसानको माग सम्बोधन गर्नुपर्छ र किसानहरूको माग पुरा गर्नुपर्छ। यो देश 80% किसानहरूको देश हो र त्यसै किसानहरूको मागको व्यवस्था गरिएको छ। त्यसकारण सरकारसँग यो आन्दोलन छ, जसपासँग हाम्रो कुनै विरोध र कुनै ऊ छैन। यो जसपाको कार्यक्रम भनेर पनि हामीहरूले विरोध गरेका छैनौँ। सङ्घीय मन्त्रीको कार्यक्रम भनेर हामीले विरोध गरेका छौँ।
तर यहाँ चाहिँ त्यो दुवै पार्टीका कार्यकर्ताहरूबिच मुठभेड हुने आवश्यकता के अरे यहाँको अवस्था देखिरहेको छ।
त्यसको अब त्यस्तो अवस्था त नहुनुपर्ने, तर त्यस्तो अवस्था हुन्छ भने त्यसको जिम्मेवार यहाँको प्रशासन हुनेछ, स्थानीय प्रशासन हुन्छ। स्थानीय प्रशासनलाई हामी 30 गते नै ज्ञापन पत्र दिएर सिडिओ साहबलाई प्रत्यक्ष रूपमै म आफै र हाम्रो जिल्ला अध्यक्ष श्री रामेश्वर प्रसाद यादवले मुखले पनि भन्नुभएको थियो कि हामीहरूको केन्द्रीय कार्यक्रम नै यस्तो छ कि सङ्घीय मन्त्रीको कार्यक्रम हुन दिन्नौँ भनेर। अब त्यसलाई व्यवस्था गर्दै अगर यहाँको प्रशासनले मन्त्रीको कार्यक्रम हुन दिने अनुमति दिएको छ भने त्यसको जिम्मेवार त त्यो यहाँको प्रशासन हुनेछ।
तपाईँहरूभन्दा पहिला उहाँहरूको कार्यक्रम घोषणा भयो कि तपाईँहरूभन्दा पछि?
हामीहरूको पहिला नै घोषित, हामीहरूको यो कार्यक्रम भनेको 3 हप्ता भइसक्यो कि कुनै पनि सङ्घीय मन्त्रीको कार्यक्रम हुन दिन्नौँ जबसम्म किसानको माग पुरा हुँदैन भनेर यो घोषित कार्यक्रम, पूर्व घोषित कार्यक्रम हो र 30 गते हामीहरूले ज्ञापन पत्र पनि दिएका छौँ जिल्ला प्रशासन मार्फत नेपाल सरकारलाई।